ख्रीष्ट येशूको जिउँदो नाउँमा हामी यहाँहरूलाई फेरि पनि आज जय मसीह नमस्कार भन्दछौँ। आज विक्रम सम्वत 10 गते असोज 2081 साल बिहिबार, अङ्ग्रेजी 26 तारिक सेप्टेम्बर महिना 2024मा बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आजको शीर्षक छ सचेत रहनु, सचेत रहनु। यी दिनहरूमा मानिसहरू परमेश्वरबाट आफ्नो विश्वासबाट टाढिएको कुराहरू हामी देखिरहेका छौँ। अनि धेरै मानिसहरू जब समस्या आउँछ उनीहरू परमेश्वरबाट टाढो भइरहेका कुराहरू हामी देख्दछौँ। अनि त्यही भएर हिब्रूको किताबमा जब हामी हेर्छौँ, यहाँ हिब्रू 6 अध्यायको 4-5 पदमा, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्। अनि फेरि हामी पढ्नेछौँ एजेकियलको 33:18। यहाँ यसरी हामी पाउँछौँ, यदि कुनै धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर दुष्ट्याइ गर्यो भने त्यसो गर्नाले त्यो मर्नेछ। र यी सबै कुराहरूबाट हामी के कुराहरू पाउँछौँ भन्दाखेरि विश्वासीहरूको लागि चाहिँ यो एकदमै डरलाग्दो कुरो हो। जब हामी जान्दछौँ परमेश्वरको वचन सत्य छ अनि यही कुराहरूमा हामी विश्वासमा लगिरहन्छौँ भने अनि आफ्नो चालचलनलाई हामीले देखभाल गर्छौँ भने, आफ्नो विश्वासमा हामी अघि बढिरहन्छौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। र जब हामी आफै प्रभुको मार्ग, प्रभुको बाटोहरू अनि दृढ भएर स्थिर हामी बनाइराख्यौँ भने, त्यो कुरालाई जब ध्यान दिएर हामी अघि बढ्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि विश्वासीको जीवन चाहिँ संसार र चारैतिर कुराहरूले हामीलाई आकर्षित गरिरहेको हुन्छ र आकर्षित गर्नको लागि चाहिँ हामी विश्वासमा दह्रो भएर बस्नुपर्छ। जब विश्वासमा हामी कमी आउँछ, त्यतिखेर जब विश्वासमा कमी भयो भने त्यहाँ पतन पनि हुन सक्छ। त्यही भएर वचनमा यसरी लेखिएको छ हिब्रू 10:38मा, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त उसँग परमेश्वर खुसी हुने छैन, है, परमेश्वर खुसी हुनुहुन्न। अनि त्यही भएर हिब्रू 11:6मा पनि त्यही भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास छ। र यो कुरो र दृढ भएर हामी विश्वासमा आफ्नो विश्वासलाई दह्रो बनाएर राख्ने हाम्रो कर्तव्य बन्छ, है। अनि विश्वास चाहिँ हाम्रो जीवनमा हुनैपर्छ, सचेत रहेर विश्वासमा हामी रहन पर्दछ। अनि फेरि हामी अर्को कुराहरू हामी हेर्छौँ, विश्वासमा कमी हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो पनि पतन हुन्छ, हो, पतन हुन्छ। अनि अर्को कुरो, प्रेममा जब कम हुन्छ हाम्रो जीवनमा, प्रेम कम्ती हुँदै जान्छ हाम्रो जीवनमा, हामी पतन हुन थाल्दछौँ, हो, पतन हुन थाल्छ। एउटा विश्वासीको जीवन पतन हुने दोस्रो कारण चाहिँ के हो भन्दाखेरि प्रभुप्रतिको प्रेम। प्रभुलाई उसले कतिको माया गर्छ, है, या त उसले संसारतिर माया गरिरहेको छ। यो कुरो मध्यनजर हामी लगाएर हामी हेर्न पर्दछ। अनि अर्को कुरो वचनमा हामी हेर्छौँ, होशेको किताबको 6 अध्यायको 4 पद हामी पढ्छौँ। होशेको 6 अध्यायको 4 पद, हे इफ्राइम म तँलाई के गरौँ, हे यहूदा म तँलाई के गरौँ, तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारैको बिति जाने शीत जस्तै छ। हैन, प्रभुले भन्नुहुन्छ इफ्राइम भन्ने जातिलाई, यहूदा भन्ने जातिलाई कि तिमीहरूको प्रेम चाहिँ सेलाएर गएको छ, तिमीहरूको प्रेम चाहिँ हटेर गएको छ भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यही भएर 6:6मा जब हामी पढ्छौँ भने, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेर प्रभुले यहाँ भन्नुहुन्छ। अनि अर्को कुरो अन्तमा अर्को कुरो के छ भन्दाखेरि मसीह जीवनमा धार्मिकताको घमण्ड हुनु नै पतन हुनु, धार्मिकताको घमण्ड हुनु नै पतन हो। धेरै मसीहहरूले धेरै घमण्डहरू गरिरहेका हुन्छन्। अनि मैले यो गरेँ, मैले त्यो गरेँ, मैले ठुला ठुला कामहरू गरेँ, मैले विभिन्न प्रकारका कामहरू गरेँ भनेर मानिसहरूले घमण्ड गरिरहेका हुन्छन्। तर ती सबै कुराहरूले के गर्छ भन्दाखेरि हाम्रो जीवनमा पतन ल्याइरहेको हुन्छ। र त्यसो हुँदाखेरि हामी इजिकियलको 33:13 पदमा जब हामी पढ्छौँ भने यसरी लेखेको छ, यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्नेछ भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्टै गर्यो भने त्यसको कुनै पनि धार्मिकता कामको सम्झना हुने छैन। त्यसले गरेको दुष्टैको कारण त्यो मर्नेछ भनेर भनेको छ। हो, त्यसो हुँदा फेरि पहिला कोरिन्थीको किताब हामी पढ्छौँ। पहिला कोरिन्थी 10:12 पद यहाँ यसरी लेखेको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। हाम्रो धार्मिकतामा घमण्ड गर्नुपर्ने कुनै कुरा छैन। यदि हामी घमण्ड गर्छौँ भने हामी प्रभुमा नै घमण्ड गर्न खाँचो छ। अनि अन्तमा लापरवाही या त पतन। जब लापरवाही हाम्रो मसीह जीवनमा हुन्छ, हामी पतन हुन्छौँ। हो, हामी पतन भइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि पहिला थेसलोनिकीको किताबमा हामी पढ्छौँ, पहिला थेसलोनिकीको किताब त्यसको 5:6 यहाँ यसरी लेखेको छ, 5 यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा रहौँ, सचेत हौँ। है, बाइबलले हामीलाई स्पष्ट रूपमा भन्छ, हामी जागा रहौँ, हामी लापरवाही बन्ने होइन। हाम्रो विश्वासमा हामी जागा रहने, विश्वासमा हामी सचेत रहने हाम्रो कर्तव्य बन्दछ। र प्रियहरू, आज यी दिनहरूमा संसारका कति कुराहरूले, संसारका तनावहरूले, संसारका परिस्थितिहरूले हामीलाई हाम्रो विश्वासबाट पछि हटाइरहेको हुन्छ। अनि हामीले यो विश्वासबाट जब हामी पछि हट्छौँ, हाम्रो जीवनमा पतन आइरहेको हुन्छ। जब विश्वासमा कमी हुन्छ, हाम्रो पतन हुन्छ। जब परमेश्वरको प्रेममा, परमेश्वरप्रतिको प्रेममा जब हामी कमी हुन्छौँ, हामी पतन भइरहेको। अनि धार्मिकतामा जब हामी घमण्ड गर्छौँ, आफ्नै धर्म कर्ममा जब हामी घमण्ड गर्छौँ भने हाम्रो पतन भइरहेको हुन्छ। अनि अन्तमा जब लापरवाही तपाईँ मेरो जीवनमा आउँछ, आफ्नो विश्वासको लापरवाही जब हाम्रो जीवनमा हुन्छ भने हाम्रो पतन पनि हुन्छ प्रियहरू। र यसर्थ आज तपाईँ अनि मेरो विश्वास कहाँ छ? अनि तपाईँ अनि मेरो प्रेम कहाँ छ? अनि तपाईँ अनि हामीले के कुरामा घमण्ड गरिरहेका छौँ? अनि तपाईँ अनि मैले कुन कुरामा लापरवाही गरिरहेका छौँ? र यो कुरा हामीले बुझ्न खाँचो छ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुअवसरको लागि। तपाईँ प्रभुले हामीलाई साथ दिनुभएको छ, अनुग्रह व्यवहार गर्नुभएको छ। यो अन्तिम समयमा, यो डरलाग्दो समयमा हामीलाई सचेत रहेर अघि बढ्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नु, विश्वासमा अघि बढ्न सहायता गर्नु, प्रेममा अघि बढ्न सहायता गर्नु, अनि लापरवाही हुनदेखि हामीलाई बचाउनुहोस् र हामीलाई आफ्नो धार्मिकतामा घमण्ड गर्नदेखि पनि हामीलाई बचाउनुहोस्। र सम्पूर्ण जीवन तपाईँको हातमा राखेका छौँ। विश्वासमा हामीलाई दह्रो बनाउनु, प्रेममा हामीलाई दह्रो बनाउनु भन्दै सबै प्रार्थना आफ्नो येशू प्रभुको नाममा, आमेन।